सबैजनालाई ख्रिस्टी अभिवादन, जय मसीकी। आउनुहोस्, ट्री अफ लाइफ जीवनको रुख वृक्ष च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् हामी उत्पत्तिको एक अध्यायको 1 देखि 5 पदसम्म पाठ गरौँ, त्यसपछि यसको चर्चा गरौँला। सृष्टिको वर्णन। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्। तब उज्यालो भयो र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयमा सबै कुराको लागि। अहिले हामीले पाठ गरेको वचनमा तपाईँले आशीर्वाद दिनुहोस्। तपाईँको आत्माद्वारा हामीलाई प्रकाश पार्नुहोस्। धन्यवाद यीशु प्रभुको नाममा, आमेन। आउनुहोस् हामी यसको विषयमा चर्चा गरौँ। पहिलो दिन हामीहरूले मात्र एक पदलाई विचार गर्दैथ्यौँ। त्यस पछाडि हामीहरूले 1 र 2 पदका कुरा गऱ्यौँ र आज हामी तेस्रो दिन एक अध्यायको 3, 4, 5 पाठ चाहिँ हामीले 1 देखि 5 सम्म गरेका छौँ, तर हामी चर्चा गरौँ 3 देखि 5। तेस्रो दिन उत्पत्ति 1:3-5 मा प्रयोग भएका उज्यालो र अँध्यारो शब्दहरूको हिब्रू र ग्रिक अर्थ। उत्पत्ति 1:3-5 मा परमेश्वरले सृष्टिको पहिलो दिन उज्यालो सृष्टि गर्नुभयो र त्यसलाई अँध्यारोबाट अलग गर्नुभयो। यी पदहरूमा प्रयोग गरिएका हिब्रू र ग्रिक शब्दहरूको अर्थ यस प्रकार छन्। उज्यालो अङ्ग्रेजीमा लाइट। क हिब्रू शब्द OR or. उत्पत्ति 1:3 परमेश्वरले भन्नुभयो उज्यालो होस्, अनि उज्यालो भयो। यहाँ उज्यालोको लागि हिब्रू शब्द OR प्रयोग भएको छ। यसको अर्थ प्रकाश, चमक, ज्योति, दिनको उज्यालोपन, प्रकट हुनु, जीवन दिने प्रकाश, आनन्द र आशिषको प्रतीक। आध्यात्मिक अर्थ। बाइबलमा उज्यालो केवल भौतिक प्रकाश मात्र होइन, यसले सत्य, पवित्रता, परमेश्वरको उपस्थिति, ज्ञान र उद्धारलाई पनि जनाउँछ। उदाहरण, भजन सङ्ग्रह 27:1, परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ। यशायाको 9:2, अन्धकारमा हिँड्ने मानिसहरूले ठूलो ज्योति देखेका छन्। ग्रिक शब्द फोस, सेप्टुआजिन्ट ग्रिक पुरानो करारमा हिब्रूलाई फोस भनेर अनुवाद गरिएको छ। यसको अर्थ प्रकाश, उज्यालो, चमक, सत्यको ज्योति, ज्ञान, परमेश्वरको दिव्य प्रकाश। नयाँ करारमा यूहन्ना 8:12 मा म संसारको ज्योति हुँ। यहाँ ज्योतिको लागि प्रयोग भएको फोस शब्द नै प्रयोग भएको छ। अँध्यारो इङ्ग्लिसमा अर्थात् अङ्ग्रेजीमा डार्कनेस, हिब्रू शब्द होसेक। उत्पत्ति 1:4-5। परमेश्वरले उज्यालोलाई अँध्यारोबाट अलग गर्नुभयो। यहाँ अँध्यारोको लागि हिब्रू शब्द होसेक प्रयोग भएको छ। यसको अर्थ अन्धकार, उज्यालोको अभाव, रात, अस्पष्टता, अज्ञानता, विपत्ति वा न्यायको अवस्था। आध्यात्मिक अर्थ। बाइबलमा अँध्यारोले जनाउँछ पाप, परमेश्वरबाट टाढा हुनु, अज्ञानता, दुष्टता, मृत्युको छाया। उदाहरण यशैया 60:2, हेर अन्धकारले पृथ्वीलाई ढाक्नेछ। ग्रिक शब्द स्कोतोस सेप्टुजेन्टीमा हिब्रूलाई स्कोतोस भनेर अनुवाद गरिएको छ। यसको अर्थ अन्धकार, उज्यालोको अभाव, आध्यात्मिक अज्ञानता, नैतिक भ्रष्टता, परमेश्वरबाट अलगाव। नयाँ करारमा प्रयोग यूहन्ना 1:5। ज्योति अन्धकारमा चम्कन्छ तर अन्धकारले त्यसलाई जित्न सकेको छैन, अर्थात् अन्धकार त्यसमाथि विजय भएको छैन। यहाँ अन्धकारको लागि स्कोतोस प्रयोग गरिएको छ। उत्पत्ति 1:4 अलग गर्नुभयो हिब्रू शब्द बदल अर्थ छुट्याउनु, विभाजन गर्नु, फरक पार्नु, पवित्र उद्देश्यका लागि अलग राख्नु। ग्रिक अनुसारको अर्थ अलग गरिनु, छुट्याइनु, सीमारेखा निर्धारण गर्नु। यसले परमेश्वरको व्यवस्था, क्रम र उद्देश्य स्थापना गर्नुभएको देखाउँछ। उत्पत्ति 1:5 दिन र रात हिब्रूमा याम र ग्रिकमा हेमेरा शब्द प्रयोग भएको छ, जसको अर्थ दिन, समयावधि, विशेष कालखण्ड, रात। हिब्रूमा लेइला, ग्रिकमा निक्स, NYX निक्स, अर्थ रात, अन्धकारको समय, विश्रामको अवधि। धर्मशास्त्रीय निष्कर्ष के छ भने उत्पत्ति 3-5 ले सिकाउँछ कि परमेश्वर नै उज्यालोको स्रोत हुनुहुन्छ। उज्यालोले जीवन, सत्य र परमेश्वरको उपस्थितिलाई जनाउँछ। अँध्यारोले परमेश्वरबाट अलग अवस्था, अज्ञानता र अव्यवस्थालाई चित्रण गर्छ। परमेश्वरले उज्यालो र अँध्यारोलाई अलग अलग गरेर सृष्टिमा व्यवस्था र उद्देश्य स्थापना गर्नुभयो। पछि येशू ख्रीष्टलाई संसारको ज्योति भनिनुले उत्पत्तिको पहिलो उज्यालोले ख्रीष्टको उद्धारकारी ज्योतितर्फ पनि सङ्केत गरेको देखिन्छ। यसरी हिब्रू ओआर, ओर र होसेक तथा ग्रिकमा फोस र स्कोतोसले भौतिक प्रकाश र अन्धकार मात्र होइन, गहिरो आध्यात्मिक सत्यलाई पनि प्रकट गर्दछ। परमेश्वरलाई हामी धन्यवाद दिउँ। आज हामीले जुन भाषामा पुरानो करार लेखिएको थियो, जुन भाषामा नयाँ करार लेखिएको थियो, तिनैको गहिराईमा गएर ती शब्दहरूको अर्थ राखेर हामीले बुझ्न सकेका छौँ। परमेश्वर नै सबै सृष्टिको स्रोत हुनुहुन्छ, उहाँले सबै कुरा गर्नुहुन्छ। त्यसो भएर हामीले सुरुकै दिनमा भनेका थियौँ, सृष्टि र सृष्टिकर्ताको बिचमा अन्तर छ। सृष्टि उहाँले बनाउनु भएको प्रकृतिका सबै कुराहरू र उहाँ जो आत्मा हुनुहुन्छ उहाँलाई कसैले पनि कहिले पनि देखेको छैन, तर उहाँ सृष्टिकर्ता हुनुहुन्छ। त्यसो भएर यो दुईटा फरक थाहा पाइसकेपछि हामी उहाँले बनाउनु भएको प्रकृतितर्फ परमेश्वरलाई छोडेर, जसले सबै कुरा बनाउनु भयो उहाँलाई छोडेर हामी प्रकृति ठुलो भनेर त्यस प्रकारको विश्वासतिर हामी लाग्दैनौँ। तर हामी चाहिँ उहाँद्वारा सबै कुरा बनिनु भएको भन्ने कुरालाई विश्वास गर्दछौँ र हामी त्यो विश्वासमा रहन्छौँ। त्यसो भएर संसार कुनै पनि दुर्घटनाबाट भएको होइन, सृष्टिकर्ता परमेश्वरले नै यो बनाउनु भएको हो भन्ने कुरा हामीले उत्पत्तिको 1 अध्यायको 1 पददेखि आज हामीले 5 पदसम्म हेर्दा हामीले थाहा पाएका छौँ। सबै सृष्टिको मालिक उहाँ नै हुनुहुन्छ र पहिलो दिनमा नै उहाँले उज्यालोलाई अँध्यारोलाई अलग अलग गरेर दिन रात बनाउनु भएको र छुट्याउनु भएको कुरा हामीले थाहा पाउँछौँ। परमेश्वरलाई महिमा होस्, धन्यवाद। फेरि उहाँको अनुग्रह भयो भने फेरि भेटौँला र फेरि यसभन्दा अगाडि गएर हामी परमेश्वरले गर्नुभएको सृष्टिको बारेमा फेरि चर्चा गरौँला। परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरू घरमा घरिघरि निकालेर उत्पत्तिको पुस्तक निकालेर तपाईँले यसलाई पाठ गर्नुहोस्, पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रकाश दिनुहुनेछ। उहाँले भन्नुभयो म संसारको ज्योति। उहाँले भन्नुभयो ज्योति संसारमा आएको छ र अन्धकार त्यसमाथि विजय भएको छैन र उहाँ विजय हुनुहुन्छ। प्रभुले आशीर्वाद दिउन्।